लोवर चुङथुङ अन्तर्गत पद्म स्मृति रंगमंच भवनमा समस्टी स्तरीय जीटीए आइडलको अन्तिम अडिसन कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा समष्टि सभासद सन्दीप छेत्री, प्रमुख अतिथि सभासद अनुज थापा, सूचना अनि सांस्कृतिक विभाग सुके समिति चेयरम्यान सोनाम डोमा ढुक्पा, चुङथुङ ग्राम पञ्चायत प्रधान अनिता तामाङ, मेरेबुङ लिङ्गे ग्राम पञ्चायत प्रधान सन्नी तामाङ, कर्माध्यक्ष अरुण छेत्री, उपप्रधान विनोद सुब्बा लगायत वार्ड सदस्यहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि सभासद अनुज थापाले आफ्नै भूमिको कलाकारहरूलाई प्रोत्साहन र ऊर्जा दिने यो कार्यक्रम रहेको भनी जनाएका छन्। यसरी नै समष्टि सभासद सन्दीप छेत्रीले पहाडी क्षेत्रमा रहेका कलाकारहरूले असल मौका र प्रेरणा पाइरहेको जनाउँदै जीटीए प्रमुख कार्यपाल अनित थापा अनि विभागीय सभासद अनुज थापाप्रति आभार जनाएका छन्। यो कार्यक्रमले अहिले पहाडभरि कलाकारहरूमा नव उत्साह र जोश बढिरहेको पनि जनाए। सचिन प्रधान र नुरन राईद्वारा सञ्चालित कार्यक्रममा पहिलो राउन्डमा 13 जना प्रतियोगीहरूले भाग लिएका थिए भने दोस्रो राउन्डमा 5 जना प्रतियोगी मध्ये करिश्मा राई समष्टि स्तरीय आइडल बनेकी छन्। यस दिन गीत संगीत र कलाको क्षेत्रमा आबद्ध 6 जना सर्जकहरूलाई अङ्गवस्त्र साथसाथै सम्मान पत्र प्रदान गरेर सम्मान जनाइयो भने धेरै ब्लगर्स अनि विशेष व्यक्तित्वहरूलाई पनि स्मृति चिन्ह प्रदान गरिएको छ।
जस्तो मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि। जिन्दगी देखि जिन्दगी अकेला थालेछ आज भोलि। सम्हालेर राख।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने।
बस यहीँनिर बासमती चामलको खाना भात खाँदा खाँदै टुरुङ्ग ढुङ्गा पसेको जस्तो भयो क्या बिचमा।
शीतल यो आँखाको नानी पानी सदिखेसम्म हुँदैन शीतल यो आँखाको नानी पानी सम्हालेर राख।
मेरो पनि तर पाऊ
श्री मदन राई, उहाँ गीतकार हुनुहुन्छ। उहाँले धेरै गण सङ्गीतहरू लेखिसक्नु भएको छ। उहाँलाई हामी सम्मान जनाउँदछौँ। क्षेत्रीय सभासद सन्दीप छेत्रीको करकमलबाट उहाँलाई यो सल ओढाएर हामी सम्मान जनाउँदछौँ भने उहाँलाई सम्मान पत्र पनि हामी प्रदान गरिरहेका छौँ। अनि उसै गरी श्री गोपाल थापा ज्ञानधुरा, उहाँ एकजना शिक्षक हुनुहुन्छ। उहाँले 37 सालसम्म आफ्नो पेसामा रहेर धेरैजनाको मनभित्र बसिसक्नु भएको छ। उहाँलाई पनि हामी खदा सल ओढाएर अनि एउटा स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाउन गइरहेका छौँ। उसै गरी श्री नेहाल राई चित्रकार, यो कलिलो उमेरमा नै यति राम्रो राम्रो पेन्सिल आर्टहरू गर्ने कला उहाँमा हामीले देखिसकेका छौँ। यस भेगको एउटा एक्सपर्ट हुनुहुन्छ। उहाँलाई पनि हामी खदा सल ओढाउँदै एउटा स्मृति चिन्हद्वारा सम्मान जनाउँदछौँ। उस्तै प्रकारले सुश्री ईश्वर तामाङ, उहाँ पनि चित्रकार हुनुहुन्छ। उहाँको चित्रकारिताको यो कलालाई हामीले सम्मान गर्नुपर्ने हुन्छ र उहाँलाई पनि हामी खदा ओढाएर खदा लगाइदिएर सल ओढाउँदै एउटा स्मृति चिन्हद्वारा उहाँलाई पनि हामी सम्मान जनाउँदछौँ। र यो हाम्रो भेगको एउटा एस्पेक्ट हो। उहाँलाई कलाकारहरू, आफ्नो स्रष्टाहरू, उहाँहरूलाई हामीले सम्मान गरेर राख्नुपर्ने हुन्छ। अनि उहाँहरूको पद चिन्ह पछ्याउँदै अन्य कलाकार, अन्य स्रष्टाहरूले पनि उहाँहरूको पद अथवा अवश्य पनि राख्दछौँ। र यहाँहरूलाई
र उहाँ अमर उजारले श्री अमर उजार थापाज्यूले गृहलक्ष्मी पुरस्कार पनि उहाँले प्रदान गरिसक्नु भएको छ भने उहाँलाई हाम्रो।
सर्वप्रथम त thank you भन्न चाहन्छु है हाम्रो जसले पनि मतलब जिटिएको उहाँ अलिक थापाज्यू उहाँलाई thank you भन्न चाहन्छु है, सबैलाई thank you भन्न चाहन्छु।
र सभाध्यक्ष सभा शिरोमणिको अनुमति लिँदै म आजको यस कार्यक्रम यहीँ समाप्त भएको
कस्तो लागिरहेको छ?
राम्रो लागिरहेको छ किनभने एक्सपेक्ट गरेको थिइनँ है।
घोषणा गर्न चाहन्छु। धन्यवाद। Thank you one.